सागर लम्साल बलेलाई भेट्न सुटुक्क हिरासतमा पुगिन् बलेकी श्रीमती स्नेहा दङ्गाल। मुखमा मास्क छ, आँखामा कालो चस्मा छ। सानो बच्चालाई घरमै छोडेर श्रीमान बलेलाई भेट्न हिरासतमा पुगेकी बलेकी श्रीमती हिरासतमै भक्कानिन्। फिल्म निर्देशक राजु गिरी भन्छन्, बलेलाई फसाइएकै हो। खै मलाई त बलेजी त्यस्तो खराब नियतको मान्छे हुनुहुन्छ जस्तो लाग्दैन। उहाँको सफलता हेर्न नचाहने साथीभाइहरू धेरै थिए। उहाँले खेल्दै गरेको डल्ले चलचित्र सफल हुन नदिन यो षड्यन्त्र रचेको हुनुपर्छ। चर्चित झाँक्री प्रकाश भुजेल भन्छन्, अमेरिकामा बसेर के नेपालमा कलाकारहरू फसाइरहेको बहिनी? यस्तो तरिकाले त नेपालमा कलाकारहरू नै सकिन्छन्। कहाँ बलेलाई फसाइरह भने सहमतिको कुरा सहमतिमै मिलाऊ, को दोषी को निर्दोष प्रहरीले निष्पक्ष छानबिन गर्नै पर्छ। दर्शकवृन्द, आज जिल्ला प्रहरी परिसर काठमाडौँमा सागर लम्साल बलेकी श्रीमती स्नेहा दङ्गाल बलेलाई भेट्न पुगेकी थिइन्। प्रहरीहरूले यस विषयमा के भन्न चाहनुहुन्छ भनेर प्रश्न गर्दा उनले आफू अहिलेलाई मौन बस्न चाहेको र समय आएपछि मात्र बोल्ने बताएकी छन्। आफ्नो श्रीमान सागर लम्साल बले निर्दोष भएको स्पष्ट अभिव्यक्ति दिँदै उनले समय आएपछि सबै कुराको सार्वजनिक गर्ने बताएकी छन्। श्रीमान बलेलाई भेट्न जाँदा स्नेहा दङ्गाल निकै भावुक थिइन्। उनको अनुहार निकै निराश देखिन्थ्यो र उनको व्यक्तिगत जीवनमा समेत निकै ठुलो असर परेको प्रष्टै थाहा हुन्छ। घरमा भर्खरै जन्मेको सानो बच्चा भइरहँदा र पारिवारिक जिम्मेवारीले समेत थिचिएको अवस्थामा उनीहरूलाई निकै गाह्रो परेको देखिन्छ। यता सामाजिक सञ्जाल टिकटक र फेसबुकमा बलेको विरुद्ध गम्भीर आरोपहरू सार्वजनिक भए तापनि कानुनी रूपमा कुनै जाहेरी भने अहिलेसम्म परेको छैन। सार्वजनिक शान्तिमा असर पुर्याएको र अभद्र व्यवहार गरेको मुद्दामा बलेलाई 5 दिन अदालतमा म्याद थप गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको छ। अमेरिकामा बस्दै आएकी सङ्गम विष्टले बलेलाई बलात्कारको आरोप लगाउँदै आफू अन्यायमा परेको दावी गरेपछि यो विषय निकै चर्चामा आएको हो। तर कानुनी रूपमा कुनै उजुरी नपरेको अवस्थामा उनी दोषी भने ठहर भइसकेका छैनन्। यद्यपि सोही आरोपका कारण उनी हाल प्रहरी हिरासतमा राखिएका छन् र अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको छ। यो घटनाले सामाजिक सञ्जालको प्रभाव, आरोपको गम्भीरता र कानुनी प्रक्रियाबीचको सन्तुलनबारे पनि ठूलो बहस सिर्जना गरेको छ। त्यस्ता संवेदनशील घटनामा सामाजिक सञ्जालमा आएका दाबीहरू तुरन्त सत्य ठहर गर्नु उपयुक्त हुँदैन। प्रमाण, अनुसन्धान र कानुनी प्रक्रिया पुरा नभएसम्म निष्कर्षमा पुग्नु हतार हुन सक्छ। त्यसैले कानुनी प्रक्रिया पुरा नभएसम्म निष्कर्षमा पुग्न जरुरी छैन। पीडितको आवाज सुन्नु अत्यन्तै आवश्यक भए पनि आरोपित व्यक्तिको पक्ष पनि कानुनी रूपमा स्पष्ट हुनुपर्छ भन्ने उत्तिकै महत्त्वपूर्ण कुरा हो। अहिलेको यो अवस्थामा यो विषय अनुसन्धानकै चरणमा रहेकाले सत्यतथ्य के हो भन्ने कुरा सम्बन्धित निकायको निष्कर्षपछि मात्रै स्पष्ट हुने देखिन्छ। दर्शकवृन्द, चर्चित फिल्म निर्देशक राजु गिरी पनि जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा पुगेर सागर लम्साल बलेलाई भेटेर आएका थिए। भेटे लगतै सामाजिक सञ्जालमा उनले लेखेका छन्, फिल्म चल्ने समय आउन लाग्यो भनेर यो विवाद निम्त्याएको भन्ने जस्तो लाग्यो। 27 गतेभन्दा अगाडि हाल्छु भनेर हो कि चेलीले मेरो प्रश्न सारेको जानकारी गराउँछु सबैलाई। समय आफ्नो हुन्न रहेछ, दशा कहिले एक वर्षमा पनि आउँदो रहेछ। सागर 17 वर्ष मेहनत गरेको फल आज 17 सेकेन्डमा इज्जत गयो भन्दै सागरको आँखाबाट आँसु झरेको देखे। मेरो पनि आँसु झर्यो, सत्यको जित हुन्छ। यही कुरा सागरलाई भनेर आए। पुरुषलाई मात्र बलात्कार केस हुने, महिलाले जे भने पनि हुने, एक वर्षसम्म के हेरेर बसेको प्रश्न मेरो। जुन चेलीले दोष लगाएको हो, मेरो पनि आफ्नै चेली हो। नियम हो सरकारको, बुझिन मैले बिना जाहेरी। दोषीलाई सजाय होस्, निर्दोषी नफसुन्, तर दुखीको भगवान र जनता हुनुहुन्छ। सागरको आँसु देखेर लेख्न मन लाग्यो। यस्तै सागरले भनेका रहेछन्, मलाई मेरै नजिक भएकाले नै फसाए, तर मबाट केही गल्ती भएको छैन। मेरो सफलता हेर्न नचाहने साथीभाइ धेरै भए। मेरो चलचित्र पहिलो फिल्म चल्न नदिनको लागि पनि हो। मैले डल्ले फिल्मलाई सफल पार्नको लागि यत्रो साइन गरेँ, त्यही रिस गर्नेहरूले हो, तर मलाई माया गर्ने दर्शक छन् र माथि भगवान छन् भन्दै चर्चित निर्देशक राजु गिरीसँग सागर लम्साल बले भक्कानिएका रहेछन्। दर्शकवृन्द, यस्तै चर्चित झाँक्री प्रकाश भुजेलले पनि सागर लम्साल बलेको पक्षमा बोलेका छन्। सागर लम्साल बले एउटा कलाकार जसले लामो 15-17 वर्षदेखि सङ्घर्ष गर्दै आए, भद्रगोल र सक्कीगोनीदेखि आफ्नो एउटा करियरलाई स्थापित गरे र बल्ल तल्ल पैसा कमाउन थाल्दा, नाम कमाउन थाल्दा उनलाई फसाउने नियतले विभिन्न आरोपहरू लगाइयो भन्दै चर्चित भाइरल झाँक्री प्रकाश भुजेलले सागर लम्साल बलेको पक्षमा केही भनेका छन्। उनले के भनेका छन् त एकैछिन यो सुन्नुहोस्।
बलेजी भनेको एकदम राम्रो मान्छे, हास्य कलाकार। उहाँलाई त्यस्तो आरोप लाग्नु भनेको कलाकार सकिनु हो। कलाकारको कुरा कलाकारितामै सिद्धाउन पर्ने, सीमित गर्न पर्ने। बलेजीलाई चाँडै रिहा भएर बाहिर निक्लिनुहुन्छ, मेरो शुभकामना छ। ल अहिले बिचरा अर्काले उस्काउट गरिदिएको, बलेलाई फसाइदियो भन्न खोज्यो, तर ती बहिनी भगवान छ, हरि छ। ती बहिनी एकदम राम्री मान्छे हो। संसारको सबैभन्दा महापरी तपाईँ, सुन्दरी तपाईँ हो। तपाईँकै हातमा बलेजीको मरण, जीवित हुने, मर्ने, जाने, छिराउने, बसाउने तपाईँकै हातमा छ। बहिनी, बलेजीको इज्जत तपाईँले धानिदिनुहोस्, बास म केही भन्दिनँ। अमेरिकामा बस्नुहोस्, डोनाल्ड ट्रम्पसँग सङ्गत गर्नुहोस्, कफी खानु, चिया खानुहोस्। कहाँ नेपालमा कलाकारहरूलाई फसाएर के पाउनुहुन्छ र बिचार?
बलात्कार जस्तो केसमा तपाईँले फसाएको भनेर भन्दै हुनुहुन्छ।
यहाँ सुन्नु न, यहाँ बसेर बलेजीले बिचार महिनामा 20-30 हजार कमाउनुहुन्छ, 40-50 हजार कमाउनुहुन्छ। उहाँले के कमाउनुहुन्छ र बिचार? भर्खर बुढी बेगारेछ, स्वागत राम्रोसँग पनि भएको छैन बलेजीको बिचार। बच्चा एउटा सानो छ, त्यो बच्चा खेलाउने समय पनि पाएन। कलाकारिता गर्दा गर्दा बल्ल बल्ल बल्ल
छोरी चेली समाउन जाने त नि।
ए हेलो, यहाँ सुन्नु न, किन आएको त नि? आएपछि समाइदिइहाल्छ नि, तपाईँ आयो भने त समातिन्छ।
दर्शकवृन्द, सागर लम्साल बलेको विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ त? कृपया तपाईँहरूको धारणा पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। धन्यवाद।